नमस्कार। आज हामी रुसी संस्कृतिमा फूलहरूको, भनौँ न, अलि अनौठो र अर्थपूर्ण संसारबारे कुरा गर्दैछौँ। हामी त यसो उपहार दिँदा फूलको रङ, प्रकार त्यति साह्रो हेर्दैनौँ होला नि, होइन?
हो त नि।
तर रुसमा चाहिँ हरेक फूलको आफ्नै कथा, आफ्नै नियम हुँदो रहेछ।
एकदम।
हामीले हेरेको यो स्रोत, रुसी संस्कृतिमा फूलको महत्व भन्ने लेखले यसमा राम्रै कुरा खोलेको छ। आजको हाम्रो छलफलको खास उद्देश्य चाहिँ रुसमा फूल दिँदा के के कुरामा विचार पुर्याउनु पर्छ अनि कुन फूलसँग कस्तो खाले के रे रोचक विश्वास जोडिएको छ भनेर अलि गहिरिएर हेर्ने हो।
हो, यो जान्न जरुरी छ।
किनभने गलत छनौटले त अर्थको अर्थ लाग्न सक्ने रहेछ। कस्तो अनौठो। ल, सुरु गरौँ न त, है?
हुन्छ। अब संसारभरि जस्तै रुसमा पनि माया, सद्भाव देखाउन फूल त दिइन्छ नै।
त्यो त हो।
तर त्यहाँका चलन अलि फरक छन्, होइन? जस्तो कस्तो अवसर हो, अब रोमान्टिक भेट हो कि अथवा कसैको घरमा पहिलो पटक जाँदै हुनुहुन्छ, त्यही अनुसार फूल छान्नुपर्छ।
ए, अवसर अनुसार फरक।
हो, अवसर अनुसार। अनि यी नियम थाहा भएन भने कहिलेकाहीँ अन्जानमै उपहार पाउनेलाई अलि अपमान गरे जस्तो हुन सक्छ।
हो र? त्यसो भए त एकदमै ध्यान दिनुपर्ने कुरा रहेछ। जस्तो त्यो रातो कार्नेसनकै कुरा गरौँ न।
रातो कार्नेसन।
स्रोतले भन्छ नि, यसमा गहिरो देशभक्तिको भावना लुकेको छ अरे। यो कसरी भयो होला? अलि बताउनुहोस् न।
यसको सम्बन्ध सन् 1917को फेब्रुअरी क्रान्तिसँग छ, जसले रुसमा त्यो जार शासनको अन्त्य गर्यो नि।
ए, जार शासनको अन्त्य।
हो, त्यति बेला बोल्सेविक पार्टीका समर्थकहरूले रातो कार्नेसन जस्तै देखिने कार्डबोर्डको पिन लगाउँथे।
पिन, ए।
त्यो पछि गएर रुसी अस्थायी सरकार विरुद्धको के अरे प्रतिरोधको प्रतीक बन्यो। त्यसैले यो फूल विजय अनि सम्मानसँग जोडियो।
कति धेरै ऐतिहासिक महत्व रहेछ। तर सेतो कार्नेसनको कथा त ठ्याक्कै उल्टो पो छ त स्रोतमा।
हो नि, त्यही त।
अशुभ रे, अनि भाग्य र प्रतिभा नै खोस्ने। यो त कस्तो अचम्मको कुरा।
हो, यो विरोधाभास नै रोचक छ क्या। सेतो कार्नेसनले प्रतिभा खोस्छ भन्ने डरले खास गरी कलाकार वा कोही स्टेजमा जाँदैछ भने उनीहरूलाई यो दिइँदैन।
ए, दिनै नहुने?
तर फेरि अर्को एउटा रमाइलो विश्वास पनि छ।
के रहेछ?
यदि राति सिरानी मुनि सेतो कार्नेसन राखेर सुत्यो भने चाहिँ बिहान पख सृजनात्मक प्रेरणा मिल्छ अरे।
साँच्चै? एउटै फूलमा यस्तो दुईटा कुरा?
हो, एउटै फूल तर दुई किसिमको विश्वास।
यहाँनिर कुरा झनै रोचक भयो। अब रातो पोपी फूलको कथा पनि यस्तै दोहोरो अर्थ भएको जस्तो लाग्यो मलाई।
पोपीको पनि छ।
फूल आफै चाहिँ कमजोरी र क्षणिक प्रेमको प्रतीक, होइन? त्यसैले प्रेमी प्रेमिकाले दिन नहुने।
हो, फूल चाहिँ त यस्तो मानिन्छ।
तर फेरि त्यसैको दाना, मतलब बिउ चाहिँ शुभ। यो कसरी मिल्यो?
खासमा त्यो पप्पीको दानालाई परम्परागत रुसी विवाहमा खुसी र समृद्धिको लागि खाने चलन छ।
ए, विवाहमा?
अनि कहिलेकाहीँ त सन्तान सुख होस् भनेर बेहुला बेहुलीको जुत्तामै राखिदिने चलन पनि रहेछ।
जुत्तामा? कस्तो अनौठो।
हो नि, फूलको क्षणिक सुन्दरता एकातिर अनि दानाको त्यो जीवन दिने शक्ति अर्कोतिर। सायद यही विरोधाभासले होला।
हुन सक्छ। अब पहेँलो फूलको कुरा गरौँ न। धेरै ठाउँमा त मित्रताको प्रतीक मानिन्छ नि पहेँलो रङ।
हो, पश्चिमातिर त फ्रेन्डसिपको कलर हो।
तर रुसमा चाहिँ उदासी र बेमानीसँग जोडिन्दो रहेछ, सम्बन्ध विच्छेदकै सङ्केत मानिने। यो त साह्रै फरक भयो।
हो, एकदम फरक। त्यहीँ कसैलाई पहेँलो फूल दिनु भनेको अलि सम्बन्धमा चिसोपन आयो वा बिछोड हुन लाग्यो भन्ने सङ्केत जस्तो मानिन्छ।
ए।
येलो ट्युलिप्स भन्ने एउटा पुरानो चर्चित रुसी गीत पनि छ, जसले यही खालको विरहको भावनालाई झन लोकप्रिय बनाइदियो। यसले देखाउँछ नि, रङको सांस्कृतिक अर्थ ठाउँ अनुसार कति फरक पर्छ।
साँच्चीकै। अब रुसको राष्ट्रिय फूलतिर लागौँ, क्यामोमाइल।
क्यामोमाइल।
सेतो पात, पहेँलो केन्द्र भएको। यो त औषधीय गुणले भरिपूर्ण मानिन्दो रहेछ, चियादेखि लिएर एरोमाथेरापीसम्म प्रयोग हुने।
हो, त्यो त छँदैछ। औषधीय गुण त महत्त्वपूर्ण छँदैछ।
तर यसलाई आगोमा फाल्दा लामखुट्टे र झिङ्गा भाग्छन् भन्ने विश्वास चाहिँ अलि अनौठो लाग्यो है मलाई।
त्यो पनि एउटा पुरानो लोकविश्वास हो, तर क्यामोमाइलको अझै बढी प्रचलित प्रयोग चाहिँ भविष्यवाणी गर्न हो।
भविष्यवाणी? कस्तो भविष्यवाणी?
त्यो उसले माया गर्छ गर्दैन भन्दै फूलको एक एक पात टिप्ने चलन छ नि।
ए, त्यो त कतै कतै सुने जस्तो लाग्छ।
हो, त्यो क्यामोमाइलबाटै गरिन्छ रुसमा, निकै लोकप्रिय छ।
प्रेमको भविष्यवाणी, ए, यस्तै चलन त त्यो लिली अफ the valley फूलसँग पनि जोडिएको रहेछ नि है?
हो, स्रोतमा त्यो पनि छ। लिली अफ the भ्यालीको पातहरू पनि कुनै कुरा हुन्छ कि हुँदैन भनेर छिनोफानो गर्न त्यसै गरी टिपिन्छ रे।
कस्तो रमाइलो। तर एउटा फूल छ जसको अर्थ त निकै गम्भीर रहेछ, त्यो सेतो काला लिली।
काला लिली।
हेर्दा त कति सुन्दर, विवाहको लागि त एकदमै उपयुक्त जस्तो देखिन्छ नि।
हो, देख्दा त सुन्दर छ, तर रुसमा यसको अर्थ ठिक उल्टो छ।
उल्टो? के अर्थ लाग्छ त?
सेतो काला लिलीलाई मृत्युको प्रतीक मानिन्छ। बापरे।
मृत्युको प्रतीक?
हो, त्यसैले भुलवश पनि विवाहमा यो फूल दिनु एकदमै नराम्रो मानिन्छ। यसो गर्यो भने नवविवाहित जोडीको सम्बन्ध टुट्छ भन्ने अशुभ विश्वास छ।
ओहो, त्यसो भए यो हाम्रो कुराकानीबाट के प्रष्ट भयो भने रुसमा कसैलाई फूल उपहार दिनुभन्दा अगाडि रङ र प्रकारको अर्थबारे थाहा पाउनु त एकदमै जरुरी रहेछ। सानो कुराले पनि कत्रो फरक पार्ने।
बिल्कुल, एकदम जरुरी। र यसले के पनि देखाउँछ भने हेर्दा सामान्य लाग्ने सुन्दर फूलले पनि कति गहिरो सांस्कृतिक अर्थ, इतिहास र विश्वास बोकेको हुन्छ।
हो त नि।
यस्ता जानकारीले हामीलाई अरू संस्कृतिहरूलाई अझ राम्रोसँग बुझ्न र सम्मान गर्न पनि सिकाउँछ, होइन? हरेक प्रतीकको पछाडि केही न केही कथा लुकेको हुन्छ।
एकदम सही भन्नुभयो।
यसले मलाई एउटा कुरा सोच्न बाध्य बनायो।
के कुरा?
के फूलहरूको यस्तै अनौठो, हामीले नजानेका प्रतीकात्मक अर्थहरू संसारका अरू संस्कृतिहरूमा पनि होलान्, जसलाई हामीले अझै खोतल्न, बुझ्न बाँकी छ कि सायद हाम्रा वरिपरिका कति सामान्य देखिने वस्तुहरूमा पनि यस्ता कति कथाहरू लुकेर बसेका छन् होला है?